So hello guys, I hope सबैजना सन्चै हुनुहुन्छ र सबैको डेजहरू बेटर गइरहेको छ। अर्जुन यत्रो दिन नआएर कता हरायो अनि अवश्य आउँदा पनि छिटो छिटो आउँथ्यो, तपाईँहरू लागिरहेको होला। बट केही राम्रो आउनुको लागि केही समय कुर्नै पर्छ भन्ने चाहिँ मैले केही स्पेसल स्टोरी लिएर आएको छु। अवश्य स्टोरीले तपाईँहरूको मन जित्नेछ र यो स्टोरी यस प्रकार छ। Let's begin it. ए छोरी पो जन्मेछ, हो यही शब्दले सुरु भएको मेरो यात्रा। यता म रोएको आवाज र उता छोरी पो जन्मेछ भन्ने निराश भएका मेरा आफन्तजनहरू, उता मेरी आमा जसलाई सन्तानको रूपमा छोरी पो जन्मिएको थिइन् भनेर खुसी र डर एकसाथ थियो। मेरी छोरी मबाट अलग गर्नेछन् भन्दै त्रासमा थिइन्। पहिलो सन्तान छोरी जन्मिएपछि दोस्रो छोरा जन्माउने प्रयास पनि बेसफल हुँदा आमालाई हेर्ने नजरिया नै बदलिएको थियो। सोचेनन्, छोराछोरी जो जन्मिए पनि सन्तानको रूपमा जो भए पनि आखिर श्रेय त दुवै आमा बुबाको हुन्छन्। एक्लो आमा एकलौटी आमाको दोष त होइन नि। तर यहाँ भने फरक थियो। दोष मात्र आमा र उनको कोखलाई दियो। अघि बढ्दै जाँदा न त मेरो नुहारण्य भयो अनि न त मेरो खिर खुवाउने प्रथा नै हुनुपर्ने हो नि। सबैमा छोरी भएकै कारण म नराम्रो हुँदै गएँ। मलाई अनि मेरी आमालाई देखिन सक्ने भए। फेरि छोरा जन्माउने प्रयास अझै रोकिएन, निरन्तर दिइरह्यो र फेरि पनि छोरीकै आगमन भयो। म र मेरो दिदी बाहेक यहाँ सबै दुखी थिए। पहिलो, दोस्रो, तेस्रो गर्दै हाम्रो घरमा तीनजना छोरीको आगमन भइसकेको थियो। भन्छन् छोरी भनेको लक्ष्मीको रूप हुन्छन् रे, तर यहाँ फरक थियो। यहाँ लक्ष्मीको रूप मानेको थिएन। यहाँ त छोरी भनेको एउटा भन्छन् नि कुलङ्गार, नचाहिँदो हो, त्यस्तै मानिरहेका थिए। जति नै राम्रो बन्ने प्रयास गर्दा पनि उति नै हेला गरिन्थ्यो। केही वर्षपछि चौथो अनि अन्तिम प्रयासपछि छोरो जन्मियो। यसपालि भने घरमा धेरै निकै खुसीहरू छाइरहेको थियो। जति हाम्रो जन्म हुँदा उनीहरू खुसी थिएनन्, सायद त्यसपछि उनीहरूमा हामी तीनजनाको एकसाथ दिने खुसी उनलाई दिइन पुग्यो, छोरोलाई दिइन पुग्यो। आमा पनि बल्ल राहत महसुस गर्दै हुनुहुन्थ्यो। सायद हामी सबैको आशीर्वाद लागेको थियो होला, त्यसैले वा भगवान्ले दुःख देखिसक्नु भएन आमाको। आमाको राहत मिल्ने कारण भनेको अब छोरो जन्मियो, अब समाजले केही भन्ने छैन। अब छोरो जन्मियो भन्ने कुराले समाजमा एउटा ताला लागेको थियो, हो त्यसैले थियो होला। हामीलाई जति माया दिने गर्थ्यो त्यसको 100 गुणा ज्यादा उनको छोराहरूलाई दिन थाल्यो। अब हामी आशा पनि त्यस्तो गर्न मिलेन, थियो नै हामी छोरी। यता पनि हामीलाई सरकारी विद्यालय भनी छोरोलाई बोर्डिङ लगिन्थ्यो। अब स्कुल सरकारी र बोर्डिङ भनेर हेला गर्न खोजेको होइन, हेर्नुहोस्, अब दाजेको होइन, तर हुन्छ नि, फरक आफै बुझ्नुहुनेछ। मलाई पनि बोर्डिङ स्कुल जान मन छ, मलाई पनि पढ्नु मन छ, मलाई पनि डाक्टर बन्नु मन छ भन्दा उताबाट छोरी होस् त, छोरी भएपछि छोरीको हदमा बस, छोरी पराई घरको धन हो, तिमीहरूले किन पढ्नु पर्यो आदि इत्यादिहरू कुराहरूले हाम्रो सपनामा ताला लगाइयो। अघि बढ्दै गए, छोराछोरी बीच धेरै भिन्नताहरू थाहा पाउँदै गए। जब छोरो विद्यालयबाट घर फर्किन्थ्यो तब उसलाई भने नरम स्वरमा, बाबु घर आयो, यहाँ खाजा राखिदिएको छ, लुगा फेर अनि जाऊ मुख हात धोएर खाना खाऊ भनेर भनिन्थ्यो। र यता हामीलाई भने किन ढिलो, के साह्रो ढिलो, सरकारी कलेजमा त पढाइ हुँदैन, सरकारी विद्यालयमा त पढाइ हुँदैन, तिमीहरूलाई के साह्रो, काम गर्नुपर्छ भनेर ढिलो आएको आदि इत्यादि भनेर हामीलाई गाली गरिन्थ्यो। अब हामी गाली सहेर बस्नु पर्यो, छोरी पर्यो। कसैले पनि हामीलाई नरम स्वभावले व्यवहार गरेन, हाम्रो सपनाको चासै थिएन। दिदी भने चुपचाप सब सहँदै बस्नुभयो। पढाइमा अब्बल भए पनि दिदीलाई राम्रो घरबाट हात माग्न आएको छ भनेर खुसी हुन्छ होला सोचेर सायद उमेर नपुगी विवाह गराइदिन पुगिन्। दिदीको नाइ नखरा केही सुनेन। पढाइ राम्रो भए पनि हाम्रो छोरी अब के गर्ला र, अथवा भनौँ न छोरी भएकै कारण हाम्रो पढाइमा उचित मूल्य थिएन र हामीलाई हेला गरिन्थ्यो। छोरोको दममा छोरोले के चाहिँ गर्छ भन्ने सोच राखिन्थ्यो। यता छोरा भन्ने बित्तिकै जे नि गर्न तयार थिए र उता छोरी भन्ने बित्तिकै किन चाहियो हँ र बाध्यता छ भनेर हाम्रो आवश्यकतालाई पनि टार्दिने गरिन्थ्यो। छोराको पढाइ खासै राम्रो नभए पनि उसलाई भने खुब राम्रो छस् भनेर भनिन्थ्यो र हामी छोरीको राम्रो हुँदा नि कहाँ सोचिन्थ्यो र। केही परिरहेर केटा साथीसँग भुल्दा नि, अलि हिँडेको देख्दा नि अब आँच आउँथ्यो हाम्रो अस्तित्वमा, हाम्रो चरित्रमा। कोसँग हिँडिस, लाज पचाएर हाम्रो परिवारको नाक काट्ने भइस जस्ता कुराहरू ल्याएर कुरा टारिन्थ्यो आदि इत्यादि धेरै कुराहरू भनिन्थ्यो। छोराको पनि उताउलो बानीलाई पनि अत्तो पत्तो नझैँ नाकार्दै अघि बढिन्थ्यो। छोरो यो उमेरमा गरिहाल्छ नि आदि इत्यादि कुराहरू आउँथे। हाम्रोमा चाहिँ खै किन आउँथ्यो र। प्रत्येक घरको भेदभावले प्रेरणा हुने हरेक कुराहरू मरिसकेका थिए, सकिँदै गएको थियो। मलाई खै किन एकदम टर्चर गरिन्थ्यो। आफ्नै मामाबाट शोषित भएको थिएँ म। म चुप रहन बाध्यता थियो। दिदीलाई सुनाउँदा दिदी भने, अलि वर्ष हो, बिहेपछि सबै ठिक हुन्छ, म नि सधैँ आएको, तँ नि सधैँ बस, किन आत्तिन्छस्? तैँले यस्तो गरिस् भने समाजमा तेरो र तेरो परिवारको बदनाम हुनेछ, त्यसैले सहेर बस्नु। म चुप रहन बाध्य थिएँ। दिदीका यी कुराहरू सुनेपछि दिदीले मलाई सम्झाउनको सट्टा मलाई चुप लगाउनु भयो। मद्दत आउला भन्ने सोचेको थिएँ, तर चुप लगाइयो। हुन पनि हो, सायद मैले गर्दा मेरो परिवारको बदनाम हुनेछ। प्रत्येक कुराले म आफूलाई डिप्रेसनमा ढकेल्दै थिएँ। मनलाई चाहेर पनि स्थिर पार्न सकिनँ। यता निराशीको कारण सोध्ने पनि कोही थिएन, व्यथा बुझ्ने कोही थिएन। त्यसैले मैले सुसाइड गर्ने नि हिँडो गरेँ, तर मैले सुसाइडबाट वञ्चित पनि भएँ। म सुसाइड गर्दिनँ, म आफूलाई आँट मिलाउन प्रयास गरेँ। पढाइमा अब्बल भए पनि डिप्रेसनको कारण म पढाइमा अझ बिग्रिँदै गएँ। यो पढाइ पनि बिग्रिएको कारण मलाई झन् प्रेसराइज गरियो, मलाई तनाव दिन थालियो। कुनै आरोप जुन सहन सकिन्न हो त्यस्तो आरोपहरू लगाउन थालियो। शोषण गर्ने मामाले नभएको पोल नै थपिदिनु भयो। कुनै केटासँग हिँडेर होला यो बिग्रिएकी आदि इत्यादि। मलाई पढ्न जानबाट फेरि वञ्चित गरियो। मैले मामाको नियत बुझिसकेको थिएँ। त्यसपछि मामाले मलाई दैनिक शोषण गर्न थाल्नुभयो। म प्रत्येकपल्ट शोषित हुँदै गएँ। त्यसपछि म अब सहन सक्दिनँ भनेर एक दिन सुसाइड गर्न खोजेँ। मैले आफैलाई कयौँचोटि मृत्युको मुखमा राख्दाखेरि अभाग्यवश म जीवित नै रहन पुग्यो। जिन्दगी सायद मलाई मौका दिन चाहन्थ्यो। मैले त्यसपछि आँट गरेँ र स्कुल जान प्रयास गरेँ। आमाले सायद माया देखाउनु भएको वा खै। त्यसपछि आमाले यसपालि घरमा सबैलाई मनाउनु भयो, छोरीलाई पढ्न दिनुपर्छ भनेर। म विद्यालय जान थालेँ। घर परिवारको अव्यवस्थित ढङ्गले सायद बाहिर पनि माया खोज्न पुगिँदो रहेछ। त्यसैले बाहिर माया खोज्न म उतारिन थालेँ र यसै क्रममा म सम्बन्धमा गाँसिन पुगेँ। म एउटा विपरीत लिङ्गसँग सम्बन्धमा गाँसिन पुगेँ। माया थियो वा थिएन I don't know, तर खै उसले मलाई निकै मोटिभेट गर्थ्यो। यस्तो गर्नुहुन्न, यस्तो सोच्नुहुन्न आदि इत्यादि भन्थ्यो। यस्तो गर उस्तो गर भनेर सम्झाउँथ्यो। म सायद उसकै कारण हिम्मतवान हुँदै गएँ, बोल्न काबिल बन्दै गएँ। एउटा मान्छे आफूसँग छ भने जे नै गर्न सकिँदो रहेछ। मैले उदाहरण आफैलाई बनाउँदै गएँ। संसार जित्ने काबिल हुँदै गएँ। म हरेक एउटा भएको कुराहरूलाई सजिलै लिन थालेँ। म हरेक भएको कुरालाई उसलाई सुनाउन पनि थालेँ। उसले यति सरल तरिकाले सबै कुराको हल बताउँथ्यो। मानव मेरो लागि देवता थियो। मेरो अन्धकार जीवनलाई प्रकाश छरे झैँ थियो। ऊ मेरो अन्धकारको प्रकाश थियो। उसले एउटा रौनक छाएको थियो। मैले उसकै उपाय अनुसार मामाले गर्ने शोषणबाट पनि बाँच्ने योग्य बने र मैले मामाको भान्डा फोडिदिएँ। सबैले मसँग माफी मागे। मलाई सायद घरमा माफी पनि दिनुपर्छ भन्ने सोचले मैले मामालाई यसपालि माफ गरिदिएँ, किनकि सायद मामाको एक छोरी थिए, मामाको घरमा एउटा छोरी आएको थियो भन्ने सोचले मैले माफ गर्न बाध्य भएँ। माफ नै एउटा अति उत्तम उपाय हो भन्ने सोच राखेँ। यसपछि मलाई अब म चिन्नु थियो, सपनाहरू जसरी नै पुरा गर्नु थियो। म यसपछि कसैको केही नसुनी सपनातर्फ लम्किएँ। यति बीच जे साथ थियो र जे साथ भयो सबै कुराहरू भुलिदिएँ र यही क्रममा मलाई जसले मलाई हरदम साथ दिएको थियो उसले मलाई छाडी गयो, खै कता गयो थाहा छैन। म टुट्न आँटेँ, तर पनि मैले आफैलाई काबिल बनाएँ, किनकि उसले मलाई प्रेरणा दिएको छ, फेरि म अब उसको लागि किन टुट्नु भन्ने सोच राख्थेँ। मलाई अब म छोरी पो जन्मिएछ भन्ने कुरालाई वाह छोरी पो जन्मिनुपर्छ भन्ने बनाउनु थियो। यसैले म मेरो सपनाको तर्फ, म डाक्टर बन्नुतर्फ अघि बढ्न गएँ। म एमबिबिएसको इन्ट्रान्स दिन लागेँ र इन्ट्रान्ससँगै मैले स्कलरसिप नै निकालेँ। मेरो हरेक सङ्घर्षले मलाई काबिल बनायो। सङ्घर्षको प्रत्येक पाइला चल्दै गर्दा मेरो इन्ट्रान्समा एउटा राम्रो नाम निस्किएको कारणले म छोरी पो जन्मेछ भन्ने कुराहरूलाई, छोरी पो जन्मिनुपर्छ भन्ने कुराहरूको तर्फ एउटा कथातर्फ अघि बढ्दै थिएँ, एउटा कथालाई रचना गर्दै थिएँ। केही वर्षपछि सङ्घर्षको फल नै आयो। एक्जाम नि मैले उत्तीर्ण तरिकाले पास गरेँ, भनौँ न मैले टप गरेँ। आफन्तहरू आउँदै शुभकामना दिँदै थिए र भन्दै थिए, हो छोरी पो जन्मिनु पर्ने रहेछ, आखिर छोरा भए पनि छोरी भए पनि एकै न हुन्। हो, मलाई यही सुन्नु थियो। आमाले आँसु खसाल्दै भन्नुभयो, मलाई माफ गर्दे छोरी, तेरो खुसीलाई मैले मार्न चाहेँ, मैले आवाज उठाइन। सायद मैले आवाज उठाएको भए आज तेरो जिन्दगी राम्रो हुन्थ्यो, त योभन्दा नि माथि पुग्न सक्थिस्। हेर्न छोरी भन्दै धेरै कुराहरू उनले मलाई भन्न थाल्नुभयो। सायद मैले छोराकै कुराहरू लिएर तिमीहरूको खुसी नै चाहिनँ, सायद दिदीको पनि आज अर्कै भविष्य हुन्थ्यो होला, सुन्दर भविष्य हुन्थ्यो होला भन्ने सोचहरू उनले पोख्न थालिन्। आमाको आँसु पुछ्दै मैले आमालाई भने, नरुनुहोस् आमा, यो त तपाईँकै फल हो। यदि तपाईँले मलाई सङ्घर्ष गर्ने मौका नदिनु भएको भए म यहाँसम्म पुग्दिन थिएँ होला। धन्यवाद हजुरलाई, धन्यवाद हजुरलाई, हजुरले नै गर्दा म यहाँसम्म पुग्न काबिल भएको छु। र त्यहाँ पर मुस्कुराउँदै गरेको अनुहार देखेँ। उही थियो जसले मलाई प्रेरणा दियो, ऊ थियो the writer Gyan Arjun. So I hope तपाईँलाई यो स्टोरी मन पर्यो होला। So don't forget to like, comment, share with your loved ones and also subscribe the channel. So bye bye, see you in next video.